T20 world कपको पहिलो म्याच नेपालले इङ्ल्यान्ड विरुद्ध खेलेको छ र नेपालले चाहिँ 4 रनले हार बेहोरेको छ। नेपाल क्रिकेट टिमले हारेर म एकदमै खुसी भएको छु, किनभने कसैले पनि सोचेको थिएन नेपाल क्रिकेट टिमले पनि इङ्ल्यान्डलाई टक्कर दिन्छ, इङ्ल्यान्डलाई जित्छ भनेर। तर नेपाल क्रिकेट टिमले हारेर पनि मेरो लागि नेपाल क्रिकेट टिमले ट्रफी लिएर नेपाल आएको छ र नेपालको ठाउँमा कुनै पनि कन्ट्रीको क्रिकेट टिम हुन्थ्यो र पहिलोचोटि इङ्ल्यान्डको क्रिकेट टिमसँग भिड्थ्यो, त्यो पनि वर्ल्ड कपको ग्राउन्डमा भनेदेखि आज नेपालले जुन पर्फर्मेन्स गरेको छ त्यो कसैले पनि सक्दैन थियो। आज जुन पर्फर्मेन्स भयो त्यो नेपाली गोर्खाली भएको कारणले यो पर्फर्मेन्स हुन सक्यो, किनभने इङ्ल्यान्ड क्रिकेट टिम कति बलियो छ भनेर मैले भनिराख्नै पर्दैन। लगभग सबै प्लेयरहरू इन्डियामा आएर आइपिएल खेल्छन् र विराट कोहली, रोहित शर्मा जस्तो प्लेयरहरूलाई पनि चौका छक्का हान्न दिँदैनन्। तर हाम्रो लोकेश बाम पहिलोचोटि वर्ल्ड कपमा डेब्यू गरेका प्लेयरले चाहिँ चौका छक्का हानेका छन्। इङ्ल्यान्डका बलरहरूलाई इङ्ल्यान्ड क्रिकेट टिमले एकपल्ट सोचिसकेको थियो कि नेपाल भनेको अस्ट्रेलियाभन्दा तगडा रहेछ, हामीहरूले नेपाललाई जित्न सक्दैनौँ भनेर हार मानिसकेको थियो। तर नेपाल क्रिकेट टिमको जो हुन्छ नि विनिङ माइन्डसेट जो भनेर भन्छन् जित्नको लागि, त्यो माइन्डसेट नभएको कारणले नेपालले 4 रनले हारेको, तर हारेर पनि मेरो लागि जितेको छ। र नेपाल क्रिकेट टिमका कुनै पनि प्लेयरले चाहिँ हामीहरूको अगाडि इङ्ल्यान्डको टिम छ, इङ्ल्यान्डको प्लेयर छन्, जोफ्रा आर्चर यस्तो यस्तो बलरहरू छन् भनेर कसैले पनि सोचेनन्। जसलाई पनि आफू बराबरको सोचेर चाहिँ चौका छक्का हान्ने कोसिस गरेर चौका छक्का हाने पनि, किनभने इङ्ल्यान्डले 184 को टार्गेट दिँदा पनि नेपालको प्लेयरहरूका चाहिँ खुट्टा डगमगाएका थिएनन् कि अगाडि इङ्ल्यान्डको टिम हुँदा पनि हाम्रो नेपालको टिम डराएको थिएन कि चौका र छक्का हानेका छन् कि हाम्रो भुर्तेल मामा, दिपेन्द्र सिंह एरी, त्यसै गरी हाम्रो रोहित पौडेल क्याप्टन, त्यसै गरी हाम्रो लोकेश बाम। लोकेश बाम त आजका हिरो नै भइहाले। लोकेश बाम पहिलो वर्ल्ड कपको डेब्यू, वाह लोकेश बाम वाह। लोकेश बामको म बिग फ्यान, किनभनेदेखि लोकेश बामले आज मलाई धेरै कुरा सिकाएका छन् कि सबै एक्सपिरियन्सै हुनुपर्छ, सबै आफूले सिकेको कुराहरू मात्रै गर्न सकिन्छ भन्ने कुरा हुँदैन कि नसिकेको कुरा पनि एक्सपिरियन्स नभए पनि जे पनि गर्न सकिन्छ। लोकेश बामले पहिलो वर्ल्ड कपको डेब्यूमा के गरे? पहिलोचोटि वर्ल्ड कप खेल्न आएका लोकेश बामलाई इङ्ल्यान्डका बलरलाई पानी पिउन दिएका छैनन् क्या, चौका र छक्का भन्दा कुरै गरेका छैनन्। यति राम्रो पर्फर्मेन्स, यति खतरनाक पर्फर्मेन्स कि होइन, नेपाललाई गर्व बनाएका छन् कि आज हारिसकेको नेपालले पहिले हारिसकेको छ, तर लोकेश बामले घुमाएर ल्याएका थिए। नेपाल क्रिकेट टिमले जुन पर्फर्मेन्स साउथ अफ्रिकाको अगेन्स्ट गरेको थियो 2024 T20 world कपमा, आज इङ्ल्यान्डसँग पनि त्यही पर्फर्मेन्स हुन पुग्यो। नेपाल क्रिकेट टिमसँग धेरै नै पावर हिटरहरू छन् र नेपालले चाहिँ जत्रो टिमलाई पनि हराउन सक्छ। नेपालको कमजोरी भनेको जो विनिङ माइन्डसेट हुन्छ त्यो नभएर आज नेपालले हार बेहोर्नु पर्यो। तर मेरो लागि चाहिँ नेपाल क्रिकेट टिमले यो हारेको होइन, नेपाल क्रिकेट टिमको एकदमै ठुलो जित रहेको छ। हिजोसम्म इन्डियाले चाहिँ ए टिम पनि दिएको थिएन, तर त्यही इन्डियाको चाहिँ मैदानमा गएर नेपाल क्रिकेट टिमले इङ्ल्यान्ड विरुद्ध यति राम्रो पर्फर्मेन्स गरेको छ र नेपाल क्रिकेट टिमले इङ्ल्यान्ड विरुद्ध जित निकालिसकेको थियो। विनिङ माइन्डसेट नभएको कारणले लास्टमा चाहिँ राम्रो पर्फर्मेन्स गर्न नसकेको कारणले चाहिँ हो। त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामीहरूसँग त्यति एक्सपिरियन्स छैन जुन लेभलको चाहिँ इङ्ल्यान्डसँग छ, त्यो कारणले मात्रै हो। बाँकी नेपाल क्रिकेट टिमले जत्रो टिमलाई पनि हराउन सक्छ। इन्डिया नै अगाडि आयो भने नेपालले इन्डियालाई पनि हराउन सक्छ, त्यसै गरी अस्ट्रेलिया जसलाई पनि हराउन सक्छ। नेपाल क्रिकेट टिमको कमजोरी भनेको लास्टको ओभरमा, लास्टको बलमा चाहिँ अलिकति प्रब्लम आउने हो। विनिङ माइन्डसेट जसलाई भनेर भन्छन् त्यो नेपाल क्रिकेट टिमसँग भएन, किनभने नेपाल क्रिकेट टिमले ठुल्ठुलो टिमसँग म्याच खेल्न पाएको पनि थिएन। एकचोटि अब अस्ति भर्खरै युएईमा वेस्ट इन्डिज विरुद्ध खेलेको थियो र वेस्ट इन्डिज विरुद्ध नेपालले जित पनि निकालेको थियो। त्यो एउटा एक्सपिरियन्सले पुग्दैन। T20 world cup भनेको एकदमै ठुलो लिग हो र नेपाल क्रिकेट टिमसँग अझै पनि चान्स छ सुपर एटमा जानको लागि। तर अब नेपालले जति पनि म्याच खेल्छ वेस्ट इन्डिजसँग, त्यसै गरी इटली र स्कटल्यान्डसँग, नेपालले चाहिँ सबै म्याचहरू जित्नुपर्ने हुन्छ सुपर एटमा जानको लागि। नेपाल क्रिकेट टिम जसरी पनि सुपर एटमा जानै पर्छ, किनभने इन्डियामा वर्ल्ड कप छ। क्रिकेट फ्यानले पुरा मैदान भरिएको छ, नेपालको टिममा पनि एकदमै राम्रो पर्फर्मेन्स देखिएको छ र नेपाल क्रिकेट टिम चाहिँ पक्का पनि सुपर एटमा जान्छ भन्ने आशा छ मलाई चाहिँ, किनभने नेपाल क्रिकेट टिमको इङ्ल्यान्ड विरुद्धको यो पर्फर्मेन्स देखेपछि नेपाल क्रिकेट टिमले चाहिँ जत्रो टिमलाई पनि हराउन सक्छ, यो 100% हो, अस्ट्रेलियालाई पनि छाड्दैन। र नेपाल क्रिकेट जसरी पनि सुपर एटमा चाहिँ जान्छ, जानु पनि पर्छ, किनभने नेपालको यही रहेको छ चान्स पनि। र आज इङ्ल्यान्डसँग जितेको म्याच हार्न पुग्यो नेपाल क्रिकेट टिम, त्यो भनेको नेपाल क्रिकेट टिमले 100% दिएर जति कोसिस गर्दा पनि भएन र अगाडि इङ्ल्यान्ड क्रिकेट टिम थियो, इङ्ल्यान्डलाई त अस्ट्रेलियाले सक्दैन भने नेपालले त इङ्ल्यान्डलाई जितिसकेको थियो। केही हामीहरूको चाहिँ कमजोरीको कारणले हार बेहोर्न पुग्यो Nepal cricket team. Australian coach Scott Lowe छन्, यो कुरामा चाहिँ ध्यान दिनुपर्ने, स्कोट लोलाई सोध्न पर्ने के यो चाहिँ किन भयो भनेर, किनभने नेपाल क्रिकेट टिमले जितिसकेको म्याच चाहिँ इङ्ल्यान्डको हातमा थमाइदियो। र नेपाल क्रिकेट टिमसँग अझै पनि चान्स छ सुपर एटमा जानको लागि, नेपालले राम्रो पर्फर्मेन्स गर्छ भन्ने आशा। त्यसै गरी नेपाल क्रिकेट फ्यान इन्डियाको ग्राउन्डमा ढाका टोपी लगाएर, ढाका टोपी नेपालीले लगाउनै छाडे, तर पनि म्याच हेर्न जाँदाखेरि चाहिँ धेरै नेपालीहरूले ढाका टोपी लगाएर जानुभएको रहेछ, एकदमै खुसी लाग्यो। नेपालको होइन एउटा शान हो ढाका टोपी भनेको, नेपालीहरूले बिर्सिसके। तर नेपाल क्रिकेट हेर्न जाँदाखेरि नेपाल क्रिकेटलाई सपोर्ट गर्नको लागि म नेपाली हुँ भनेर जानको लागि ढाका टोपी लगाएर जानुभएको थियो भने पनि नेपाल क्रिकेट टिम भनेको चाहिँ नेपालको खेल मात्रै होइन, नेपालको भविष्य छ। त्यसै गरी नेपालको चाहिँ एउटा शान छ कि गौरव छ। त्यसै गरी नेपालमा बस्ने नेपाली क्रिकेट फ्यान भन्दा पनि विदेशमा बस्ने नेपाली क्रिकेट फ्यानलाई चाहिँ देशप्रतिको माया, नेपाल क्रिकेटप्रतिको माया चाहिँ धेरै हुन्छ साथीहरू। किन भन्नुहुन्छ भने हामीहरूले चाहिँ ल्यापटपमा, मोबाइलमा या हामीहरूले चाहिँ मोबाइलमा हेरेर पनि नेपाल क्रिकेट टिमलाई यति सपोर्ट गर्छौँ कि जति चाहिँ नेपालमा बसेका नेपालीहरूले गर्दैनन्। मैले सबैलाई भन्न खोजिनँ, नेपालमा भएको क्रिकेट फ्यानले नि धेरै सपोर्ट गर्नुहुन्छ, तर नेपाल देश के हो, नेपालको माया के हो भनेर चाहिँ एकचोटि विदेशमा गएर 1-2 वर्ष काट्नेलाई मात्रै थाहा हुन्छ क्या नेपाल भनेको के हो, नेपालको हुन्छ नि त एउटा हुन्छ आफ्नो शान भनेको के हो भनेर एकचोटि विदेश जानेलाई चाहिँ धेरै नै थाहा हुन्छ। यसै भन्दै गर्दा एउटा अस्ट्रेलियामा बस्ने दिदीको याद आयो मलाई। मलाई त नेपाल मन पर्दैन, म त नेपाल कहिल्यै पनि फर्केर जान्न, नेपालमा के छ र, यहाँ त दिनभरि काम गरे हामीहरूलाई बेलुका बाल बच्चा बस्न, गाडीमा हिँड्न सबै थोक पुग्छ, नेपालमा त दिनभरि काम गरे खानै पुग्दैन, नेपाल जान्न भनेर भन्नुहुन्थ्यो। त्यो दिदीको याद आयो क्या, त्यो दिदी कहाँ होलान्? जुन देशमा जन्मेर हुर्केर त्यही देशको पासपोर्ट बोकेर विदेश आएपछि नेपाल राम्रो छैन, नेपालमा कहिले पनि जान्न, नेपालमा दुःख छ भनेर भन्ने क्या, नेपाल बिर्सिने, नेपाल मन परेन अर्काको देशमा आइसकेपछि चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अगर तपाईँले यहाँसम्म सुन्नुभएको छ भने?